गायक प्रकाश सपुतलाई दशा लागेको छ। दशाले घेरिसकेपछि जति नै पुरपुरो भित्तोमा ठोके पनि कसैको केही चल्दैन। फिल्म बनाए फिल्मले फ्लप खायो, अहिले गीत बनाउँछन्, गीत चल्दैन। हेर्नुहोस् त, प्रकाश सपुतको हाइट कति माथि थियो, अहिले कति तल झरेको छ। यसको एउटै मात्र कारण हो, एउटा कार्यक्रममा प्रकाश सपुतले केपी ओलीको प्रशंसा गरे, भजन कीर्तन गाए। केपी ओलीको प्रशंसा गरिसकेपछि उनको फिल्मले फ्लप खायो। अहिले प्रकाश सपुतको गीतमा कसैले पनि अभिनय गर्दैनन्, नेपाली जनताले हेर्नै चाहँदैनन्, रुचाउँदैनन्। त्यसैले कलाकारहरूले कुनै पनि नेताको भजन कीर्तन गाउने होइन। यहाँ केपी ओलीको मात्र होइन, रवि लामिछानेदेखि गगन थापा, विश्वप्रकाश प्रचण्डसम्म कसैको पनि भजन कीर्तन गाउनु पर्दैन। कलाकारले नेताहरूलाई सजेसन दिने हो, सुझाव दिने हो, नेताहरूलाई यो यो काम गर भन्ने हो। नेताहरूलाई जनताले यो आशा अपेक्षा राखेको छ, नेताहरूले यो परिपूर्ति गरिदिनु पर्यो भन्ने हो। कुनै पनि नेताको भजन कीर्तन गाउने होइन। उनीहरूले यो गरे त्यो गरे, के पनि गरेको छैन। यदि गरेको थियो भने त प्रकाश सपुतको फिल्मले फ्लप खाँदैन थियो, गीत चल्थ्यो। अहिले गीत पनि चल्दैन, फिल्म पनि चल्दैन। बिचरा घर बेचेर ऋण तिर्दैछन्। योभन्दा दुर्भाग्य अरू के हुन सक्छ? कति वर्षसम्म लगाएर कमाएको इज्जत छिनभरमै ध्वस्त भयो कि भएन? प्रकाश सपुतको हालतमा धेरै कलाकार पुगेका छन्। कारण कि फिल्म राम्रो भएन कि नेताहरूको चाप्लुसी गरे। नेताहरूको चाप्लुसी गर्ने काम चाहिँ बन्द गर्नुहोस्, प्रकाश सपुत बन्नबाट बच्नुहोस्।